गिरी पुनः तपाईहरुको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि एउटा कमेन्ट गरिदिनु होला। यो च्यानल भनेको तपाईको, यो च्यानल मेरो होइन, यो हामी सबैको च्यानल हो। यो हामी सबैको च्यानल हो। यो हाम्रो मधेस प्रदेशमा बस्ने सबै विद्यार्थीको च्यानल हो। यो हाम्रो निजामती कर्मचारी बन्ने सबै विद्यार्थीको के हो, यो च्यानल हो। यो 8, 9, 10, 11, 12 मा पढ्ने त्यस्तो हरेक विद्यार्थीको यो च्यानल हो। यो च्यानल मेरो होइन, यो च्यानल हाम्रो हो। यो च्यानल हाम्रो मधेस प्रदेशको हो, यो च्यानल हाम्रो नेपालको हो। जसकारण च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आजको हाम्रो यो भिडियो हुनेछ 8000 मिटर भन्दा अग्ला हिमालहरू, नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूको बारेमा आज म चर्चा परिचर्चा गर्छु। धेरै विद्यार्थीहरूको बानी हुन्छ रातिमा पढ्नुभन्दा पहिला रिल हेर्ने, रिलले रियल लाइफ खराब गरिदिन्छ। याद गर्नुहोला, रिल हेर्ने जुन बानी छ, रिलले रियल लाइफ खराब गरिदिन्छ। आज तपाई जीवनलाई सिरियस लिइरहनु भएको छैन, भोलि लाइफ तपाईले सिरियस बनाइदिन्छ। सो समयमै सिरियस हुनु, समय र होसियारी एकचोटिमा हुँदैन। आज समय छ भने होसियारी छैन, भोलि होसियारी हुन्छ भने समय चाहिँ हुँदैन। र राम्रो किताब, राम्रो मान्छे धेरै मान्छेले समाजमा आउँदैन। आज हामी कुराकानी गर्छौँ 8000 मिटर भन्दा अग्ला हिमालहरू। विश्वमा 8000 मिटर भन्दा अग्ला हिमालहरूको संख्या कतिवटा रहेको छ? 14वटा रहेको छ। जसमध्ये मात्र नेपालमा कतिवटा परेको छ? 8000 मिटर भन्दा अग्ला हिमालहरू नेपालमा 8वटा परेको छ। त्यस्तै विश्वको दोस्रो अग्लो हिमाल भनेको कुन हो? माउन्ट केटु। त्यसको बारेमा पनि हामी चर्चा परिचर्चा गर्ने नै छौँ। यो 8000 मिटरका अग्ला हिमालहरू 8वटा छन्। त्यसको उचाइ कुन हिम श्रृङ्खलामा पर्छ, कुन जिल्लामा पर्छ, कुन प्रदेशमा र उपनाम के रहेको छ, आज यसैको बारेमा हामी चर्चा परिचर्चा गर्नेछौँ। लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षा जस्तैमा खरिदार, सुब्बा, अधिकृत, शिक्षक सेवा आयोग, बैंकिङ, त्यस्तै विभिन्न किसिमका इक्जाममा सोध्ने गर्छ। साथै क्लास 8, 9, 10, 11, 12 को सोशल स्टडी, सामाजिक अध्ययन विषयको लागि पनि अति नै महत्त्वपूर्ण हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु। हरेक त्यो घरमा जानु पर्यो जहाँ शिक्षा र त्यो विद्यार्थीको बीचमा पैसा बाध्य बनेको छ। जसकारण हरेक यो घरमा च्यानल पुग्नु पर्यो जहाँ पैसा र शिक्षाको बीचमा यो च्यानल त्यहाँ तपाईलाई 100% प्रतिबद्धता गर्छ। यो च्यानल त्यहाँ तपाईको लागि हमेशा के हुन्छ, खडा रहेको हुन्छ। आउनुहोस् हामी हिमालको नाम, त्यसपछि त्यसको उचाइ, कुन हिम श्रृङ्खलामा पर्छ, कुन जिल्लामा, कुन प्रदेशमा र उपनाम। भन्नाले तपाई सबैले थाहा छ नेपालमा 8000 मिटर भन्दा अग्ला हिमालको संख्या कतिवटा रहेको छ? 8वटा रहेको छ। जस्तैमा एकमा सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, मकालु, चोयो, धौलागिरी, मनासलु, अन्नपूर्ण रहेको छ। यति मात्र भनेर पुग्छ र? होइन, यति मात्र भनेर पुग्दैन। कुनै कुनै बेला एक्जाममा यिनीहरूको उचाइ पनि सोधेको छ, त्यसपछि कुन हिम श्रृङ्खलामा पर्छ यो पनि सोधेको छ, कुनै कुनै बेला कुन जिल्लामा, कुन प्रदेशमा, त्यसपछि यसको उपनाम समेत पनि लोकसेवामा सोधिसकेको छ। जसकारण आज हामी सम्पूर्ण विवरण यही भिडियोमा प्रस्तुत गर्ने छौँ। सुरु गरौँ हामी। ल, सबभन्दा पहिला 8000 मिटर भन्दा अग्ला हिमाल, 8000 भन्दा अग्ला हिमाल, अग्ला हिमाल नेपालमा रहेको कतिवटा रहेको छ? 8वटा रहेको छ। विश्वमा कतिवटा रहेको छ? 14वटा रहेको छ। जसमध्ये मात्र नेपालमा कतिवटा परेको छ? 8वटा परेको छ। क्रम संख्यामा यहाँ हामी के लेख्छौँ? क्रम संख्या, त्यसपछि हिमशिखर के नाम हो? हिमशिखर, हिमशिखरको नाम कुन हिमशिखर, हिमशिखरको नाम, त्यसपछि उचाइ, यसको उचाइ, त्यसपछि हिम श्रृङ्खला, हिम श्रृङ्खला कुन हिम श्रृङ्खलामा पर्छ? हिम श्रृङ्खला, साथै कुन जिल्लामा पर्छ, प्रदेशमा र उपनाम, जिल्ला, प्रदेश, कुन प्रदेशमा पर्छ र उपनाम के रहेको छ, उपनाम के रहेको छ। ल, यहाँ क्रमशः 1 नम्बरमा के परेको छ? सगरमाथा, सगरमाथा रहेको छ हिमशिखर 1 नम्बरमा के परेको छ? सगरमाथा। त्यसपछि दोस्रोमा के छ? कञ्चनजङ्घा, कञ्चनजङ्घा रहेको छ दोस्रोमा कञ्चनजङ्घा। थर्डमा के परेको छ? सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, लहोत्से, लहोत्से परेको छ, लहोत्से भन्नुहोस् यसलाई, लहोत्से। त्यसपछि 4 नम्बरमा मकालु, त्यसपछि 4 नम्बरमा मकालु, मकालु। त्यसपछि 5 नम्बरमा चोयो, चोयो। 6 नम्बरमा चोयोपछि के परेको छ? धौलागिरी। त्यसपछि मनासालु, धौलागिरी, धौलागिरी। त्यसपछि 7 नम्बरमा धौलागिरी पछि के परेको छ? मनासलु र अन्नपूर्णा, मनासलु, मनासलु। त्यसपछि 8 नम्बरमा के रहेको छ? अन्नपूर्णा, अन्नपूर्णा रहेको छ। यस्तो हेर्नुहोस् त, हिम शिखरहरू के के रहेको छ? सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, मकालु, चोयो, धौलागिरी, मनासलु र अन्नपूर्णा। नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरू यो 8वटा रहेको छन्। यिनीहरूको अब उचाइको बारेमा हामी कुरा गर्दाखेरि उचाइ जहिले पनि केमा हामी प्रयोग गर्छौँ? मिटरमा, किनभने माथि जहिले पनि केमा हुन्छ? मिटरमा हुन्छ। त्यस्तै यसको 8848, 8848.86 के रहेको छ? मिटर। उचाइ केमा छ? मिटरमा छ। सबै उचाइ केमा छ? मिटरमा। त्यस्तै कञ्चनजङ्घाको उचाइ कति छ? 8586, भनेको 85 अनि 86 रहेको छ। त्यस्तै लहोत्सेको कति रहेको छ उचाइ? 8463। कति रहेको छ? 84 अनि 63 रहेको छ लहोत्सेको। त्यस्तै यसको मकालुको कति रहेको छ भनेको 8463, लहोत्सेको 8463, सरी लहोत्सेको 85, लहोत्सेको 85 16, सरी लहोत्सेको 85 16, 85 अनि 16 रहेको छ लहोत्सेको, 85 अनि 16 कसको रहेको छ? लहोत्सेको। त्यस्तै मकालुको कति रहेको छ? 84 63, 84 अनि 63 यसको रहेको छ। त्यस्तै चोयो पर्यो, चोयोको कति रहेको छ? चोयोको 8201, 8201 चोयोको रहेको छ। त्यस्तै धौलागिरीको कति रहेको छ? 8167 रहेको छ, 8167 धौलागिरीको रहेको छ। त्यस्तै मनासालुको कति रहेको छ? 8163, 8163 यसको रहेको छ। त्यस्तै अन्नपूर्णको कति रहेको छ? 8091। अन्नपूर्णको कति रहेको छ? 80 अनि 91। यो सबै केमा रहेको छ? मिटरमा रहेको छ। यो हिम शिखरको नाम हो। यो उचाइ केमा छ? मिटरमा। अब कुन हिम श्रृङ्खलामा पर्छ भनेको सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ भने यो खुम्बुमा पर्छ। कुन हिम श्रृङ्खलामा पर्छ भने खुम्बुमा, खुम्बु भन्नुहोस् वा कहिलेकाहीँ खुम्बु नदिएर के दिइन्छ? महालङ्गुर, यसरी भनिन्छ महालङ्गुर, लङ्गुर पनि भनिन्छ यसैलाई, महालङ्गुर पनि भनिन्छ यो। त्यस्तै यो कञ्चनजङ्घा कञ्चनजङ्घामै पर्छ। कञ्चनजङ्घा कहाँ पर्छ? कञ्चनजङ्घामै पर्छ। कञ्चनजङ्घा भनेको कञ्चनजङ्घामै पर्छ। लहोत्से भनेको कहाँ पर्छ? लहोत्से भनेको कुनमा पर्छ? फेरि खुम्बुमा पर्छ। खुम्बु, लहोत्से कसमा पर्छ? खुम्बु भन्नुहोस् वा महालङ्गुर भन्नुहोस्, महालङ्गुर भनेर भन्नुहोस्, दुइटै एउटै हो। कुनै बेला अप्सनमा खुम्बु दिन सक्छ, कुनै बेला अप्सनमा महालङ्गुर पनि दिन सक्छ। त्यस्तै यो मकालु भनेर कहाँ पर्छ? मकालु भनेको कुम्भकर्णमा पर्छ, कुम्भकर्णमा पर्छ मकालु। त्यस्तै तपाईँको चोयो भनेको कसमा पर्छ? चोयो भनेको खुम्बुमा पर्छ, खुम्बुमा पर्छ चोयो। त्यस्तै तपाईँको धौलागिरी कहाँ पर्छ? धौलेगिरीमा पर्छ, धौलागिरी, धौलागिरीमा पर्छ, धौलागिरी धौलेगिरीमा पर्छ। र यो मनासलु कसमा पर्छ? मनसिरीमा पर्छ, मनसिरी, मनसिरीमा पर्छ मनासलु। र त्यसपछि अन्नपूर्णा भनेको अन्नपूर्णैमै पर्छ। अन्नपूर्णा कहाँ पर्छ? अन्नपूर्णामा पर्छ, अन्नपूर्णामा पर्छ। हेर्नुहोस् त, हिम श्रृङ्खला उचाइ सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, मकालु, चोयो, धौलागिरी, मनासलु, अन्नपूर्णा। उचाइ मिटरमा यस्तो रहेको छ। सगरमाथाको कति रहेको छ उचाइ? सगरमाथाको 8586 रहेको छ, लहोत्सेको 8516 रहेको छ, मकालुको 8463 रहेको छ, चोयोको 8201 रहेको छ, धौलागिरीको 8167 रहेको छ, मनासलुको 1863 रहेको छ, सरी 8163 रहेको छ र यसको 8009 रहेको छ, 8009 रहेको छ। त्यस्तै अब जिल्ला अलिकति यता हामी गरौँ यसलाई, जिल्लालाई त्यसपछि प्रदेश लेख्छौँ हामी। जिल्ला भनेको कुन जिल्लामा अवस्थित रहेको छ, त्यसपछि प्रदेश भइहाल्छ। जिल्लापछि प्रदेश कुन प्रदेशमा रहेको छ, प्रदेश। त्यसपछि हामी यसको उपनामको बारेमा कुराकानी गर्छौँ। उपनाम, जिल्ला भनेको कुन जिल्लामा रहेको छ, त्यस्तै प्रदेशमा कुन पर्छ, त्यसपछि यहाँ यो सुरु गरौँ हामी यहीँबाट। हेर्नुहोस् त, सगरमाथा, सगरमाथा कुन जिल्लामा रहेको छ सबैजनालाई थाहा होला, सोलुखुम्बुमा, सोलुखुम्बुमा रहेको छ। त्यस्तै तपाईँको कञ्चनजङ्घा कुन जिल्लामा रहेको छ? ताप्लेजुङमा रहेको छ। फेरि त्यसपछि यो लहोत्से पनि कहाँ रहेको छ? सोलुखुम्बुमा, सोलुखुम्बुमा रहेको छ। त्यसपछि यो मकालु कहाँ रहेको छ? सङ्खुवा सभामा, सङ्खुवा सभामा रहेको छ। त्यस्तै तपाईँको यो चोयो कुन जिल्लामा रहेको छ भनेको, चोयो भनेको तपाईँको म्याग्दीमा रहेको छ, सरी सोलुखुम्बुमा रहेको छ, सोलुखुम्बुमा रहेको छ। त्यसपछि यो म्याग्दीमा रहेको छ, म्याग्दीमा रहेको छ। धौलागिरी कहाँ रहेको छ? म्याग्दीमा रहेको छ। र त्यसपछि गोर्खा र कास्कीमा रहेको छ। यो कहाँ रहेको छ? गोर्खा। त्यसपछि कहाँ रहेको छ? कास्कीमा रहेको छ। कास्की, हेर्नुहोस् त, कास्कीमा रहेको छ। हिम श्रृङ्खलामा यो भनेको तपाईँको हिम श्रृङ्खला भयो, जिल्ला भयो। अब प्रदेश, प्रदेश भनेको यो सोलुखुम्बु कुनमा पर्छ? कोशी प्रदेश। ताप्लेजुङ कोशी प्रदेश, सोलुखुम्बु कोशी प्रदेश, सखुवासभा कोशी प्रदेश, अनि सोलुखुम्बुसम्म कहाँ पर्छ? कोशी प्रदेश। बाँकी म्याग्दी, गोर्खा र कास्की कुनमा पर्छ? गण्डकी प्रदेशमा पर्ने गर्छ। कुन प्रदेशमा पर्छ? गण्डकी प्रदेशमा। तीनवटा यो 1 2 3, म्याग्दी, गोर्खा अनि कास्की कुनमा पर्छ? गण्डकी प्रदेशमा पर्छ। म्याग्दी कहाँ पर्छ? गण्डकीमा, गण्डकी प्रदेश। त्यस्तै गोर्खा कहाँ पर्छ? गण्डकी प्रदेशमा पर्छ। त्यस्तै यो कहाँ पर्छ? कास्की गण्डकी प्रदेशमा पर्छ। गण्डकी प्रदेशमा यो पनि पर्छ। बाँकी सबै कहाँ पर्छ? कोशी प्रदेशमा छ। बाँकी कहाँ छ? कोशी प्रदेशमा रहेको छ। बाँकी कहाँ रहेको छ? कोशी प्रदेश। यो पनि कहाँ? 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 कोशी प्रदेश। र यो पनि कहाँ रहेको छ? कोशी प्रदेशमा रहेको छ। बाँकी सबै कहाँ रहेको छ? गण्डकी प्रदेशमा। तीनवटा गण्डकी प्रदेशमा, म्याग्दी जिल्ला, गोर्खा अनि कास्की कुन जिल्लामा रहे, कुन प्रदेशमा रहेको छ? गण्डकी प्रदेशमा। बाँकी सोलुखुम्बु, ताप्लेजुङ, सोलुखुम्बु, सखुवासभा, सोलुखुम्बु कुनमा रहेको छ? कोशी प्रदेशमा। भन्नाले नेपालका 8000 मिटर भन्दा अग्ला हिमालहरू जुन रहेको छ, हिम शिखरहरू 8वटा, त्यो चाहिँ 3वटा गण्डकीमा परेको छ। हुन कुन कुन? धौलागिरी, मनसालु, अन्नपूर्ण यो गण्डकीमा परेको छ। बाँकी जति छ कञ्चनजङ्घा, लहोत्से, मकालु, चोयो, त्यसपछि यिनीहरू कहाँ परेको छ? तपाईँको यो भनेको कोशी प्रदेशमा रहेको छ। अब उपनाम, सगरमाथाको उपनाम हो तेस्रो ध्रुव। यसलाई तेस्रो ध्रुवको नामले चिन्ने गरिन्छ। यसलाई के भनिन्छ? तेस्रो ध्रुव, तेस्रो ध्रुवको नामले चिन्ने गरिन्छ। त्यस्तै तपाईँको कञ्चनजङ्घाले के भनिन्छ? नेपाल हिमाल वा पाँच चुलीको हिमाल, नेपाल हिमाल वा पाँच चुलीको हिमाल भनेर चिनिन्छ। नेपाल हिमाल, हिमाल र कहीँ कहीँ पाँच चुलीको हिमाल पनि भनिन्छ, पाँच चुलीको हिमाल पनि भनिन्छ। पाँच चुलीको हिमाल कसलाई भनिन्छ? कञ्चनजङ्घालाई। त्यस्तै दक्षिणीको चुचुरो भनेर लहोत्सेलाई वा प्यारी परी पनि भनिन्छ। दक्षिणी चुचुरो भनेर भनिन्छ, दक्षिणको चुचुरो, दक्षिणी चुचुरो भनेर भनिन्छ, दक्षिणी चुचुरो भनिन्छ वा प्यारी परी भनेर पनि चिनिन्छ, प्यारी परी पनि भनेर चिनिन्छ वा दक्षिणी चुचुरो भनेर पनि चिनिन्छ। त्यसपछि तपाईँको मकालुको बिग ब्ल्याक भनिन्छ, मकालुको big black, big black, big black भनिन्छ। मकालुले के भनिन्छ? बिग ब्ल्याक भनिन्छ। त्यस्तै तपाईँले चोयोलाई के भनिन्छ? चोयोको अर्को सेक्रेट टेक्स्ट हो, सेक्रेट टेक्स्ट भनेर यसलाई चिनिन्छ, सेक्रेट टेक्स्ट। त्यसपछि तपाईँ धौलागिरीलाई सेतो हिमाल वा छौ चुलीको हिमाल भनिन्छ। धौलागिरीलाई छौ चुलीको हिमाल, छौ चुलीको हिमाल, हिमाल वा सेतो हिमाल पनि भनिन्छ, सेतो हिमाल भनेर पनि चिनिन्छ।
हेर्नुस् त, छ चुलीको हिमाल वा सेतो चुली, सेतो हिमाल पनि भनेर चिनिन्छ धौलागिरीलाई। त्यसरी मनासालुलाई सहकाल देवता, सहकाल देवता, सहकाल देवताको रूपमा चिनिन्छ, सहकाल देवता। त्यस्तै तपाईको अन्नपूर्णलाई, सरी किलर माउन्टेन, म यसलाई मकालुलाई किलर माउन्टेन, किलर माउन्टेन भनेर चिनिन्छ, किलर माउन्टेन, माउन्टेन र यसलाई सहकाल देवता, सहकाल देवताको रूपमा चिनिन्छ। ठिक छ। हिम श्रृङ्खला, उचाइ, हिम श्रृङ्खला, हिम शिखर, सरी हिम शिखर, उचाइ, हिम श्रृङ्खला, जिल्ला, प्रदेश अनि उपनाम लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा यसबाट सोधिरहेको हुन्छ। हिम शिखरमा के के पर्छ? 8वटा हिमालहरू परे, हिम शिखरहरू परेको छ। सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, मकालु, चोयो, धौलागिरी, मनसालु, अन्नपूर्ण। त्यसपछि उचाइ कति छ सगरमाथाको? 88 48.86, कञ्चनजङ्घाको 8586, लहोत्सेको 8516, मकालुको 8463, चोयोको 8201, धौलागिरीको 8167, मनासालुको 8163 र अन्नपूर्णाको 8091। हेर्नुहोस् त, जति पनि उचाइ छ यो 8000 भन्दा के रहेको छ? माथि रहेको छ। तर विश्वमा 14वटा हिमालहरू छ जुन 8000 मिटर भन्दा अग्लो परेको छ, जसमा मात्र नेपालमा कतिवटा रहेको छ? 8वटा, जसको सूत्र बनाउँदाखेरि स क ल म चो ध भनेर भन्न सकिन्छ। स क ल म चो ध, यहाँसम्म त याद भयो। स क ल म चो ध भनेर हामी यहाँसम्म याद गर्न सक्छौँ। सूत्रको कुरा गर्ने हो भने यसको सूत्र भनेको, हुन त अरूको सूत्र र अरूको पुत्र काम लाग्दैन, मेरो सूत्र तपाईलाई काम लाग्दैन र मेरो पुत्र पनि तपाईलाई काम लाग्दैन। अरूको सूत्र अरूको पुत्र मात्र हेर्नमा राम्रो हुन्छ, त्यति बेला यो काम चाहिँ लाग्दैन। तर पनि मैले एउटा सूत्र बताएँ। यसको सूत्र हुन्छ सकल म चो ध, स क ल म चो अनि ध। यहाँ देख्नुहोस् त, सले सगरमाथा, कले कञ्चनजङ्घा, लहोत्से, त्यसपछि तपाईको मकालु, चोयो, धौलागिरी, त्यसपछि यति त मात्र मनासालु र अन्नपूर्ण रह्यो। सबैको उचाइ जुन मिटरमा छ। हिम श्रृङ्खला, सगरमाथा कुन हिम श्रृङ्खलामा पर्छ भनेको, सगरमाथा तपाईको कुन हिम श्रृङ्खलामा भनेको यो तपाईको खुम्बु वा महालङ्गुरमा पर्ने गर्छ। कञ्चनजङ्घा कञ्चनजङ्घामै पर्छ, लहोत्से खुम्बुमा पर्छ, मकालु भनेको कुनमा पर्छ? कुम्भकर्णमा, चोयो भनेको कुम्भकर्णमा, धौलागिरी धौलागिरीमा पर्छ, त्यसपछि मनासालु मानासिरीमा पर्छ, अन्नपूर्ण भनेको अन्नपूर्णमा पर्छ। कुन कुन जिल्लामा अवस्थित रहेको छ भने कञ्चनजङ्घा तपाईको कुन जिल्लामा छ भनेको, सरी तपाईको सगरमाथा कुन जिल्लामा छ भनेको सोलुखुम्बु, त्यसपछि कञ्चनजङ्घा कुन जिल्लामा छ? ताप्लेजुङ, लहोत्से कुन जिल्लामा छ? सोलुखुम्बु, मकालु कुनमा रहेको छ भनेको सखुवासभा, चोयो कुनमा रहेको छ भने सोलुखुम्बु, धौलागिरी म्याग्दीमा रहेको छ, मनासालु गोर्खामा रहेको छ, अन्नपूर्ण कहाँ रहेको छ? कास्कीमा। र प्रदेशको कुरा गर्ने हो भने तपाईको यो ताप्लेजुङ, सोलुखुम्बु, सखुवासभा, सोलुखुम्बुसम्म यो तपाईको जति छ त्यो सबैमा कुनमा पर्छ? कोशीमा पर्छ। सगरमाथा, कञ्चनजङ्घा, लहोत्से, मकालु, चोयो यो तपाईको कोशी प्रदेशमा, धौलागिरी, मनासालु, अन्नपूर्ण गण्डकी प्रदेशमा छ। त्यस्तै उपनामको कुरा गर्ने हो भने सगरमाथालाई तेस्रो ध्रुव, कञ्चनजङ्घालाई नेपालको हिमाल वा पाँच चुलीको हिमाल, लहोत्सेलाई दक्षिणी चुचुरो वा प्यारी परी भनेर भनिन्छ। लहोत्सेलाई भनेको तपाईको यहाँ लहोत्से सरी मकालुलाई बिग ब्ल्याक भनिन्छ, चोयोलाई सेक्रेट टेक्स्ट भनिन्छ, धौलागिरीको उपनाम सेतो हिमाल वा छौचुलीको हिमाल रहेको छ, मनासालुलाई किलर माउन्टेन, अन्नपूर्णलाई सहकाल देवताले भनिन्छ। अब अलिकति हामी बुझौँ विश्वको दोस्रो हिमशिखर माउन्ट केटुको बारेमा अलिकति चर्चा परिचर्चा हामी गर्छौँ। यो च्यानल लोकसेवा आयोग सम्बन्धी धेरै नै महत्त्वपूर्ण रहेको छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला अनि कमेन्ट गर्नु। हरेक विद्यार्थीलाई थाहा लागोस् कि एउटा वीरगञ्जमा पनि एजुकेसनल च्यानल छ, एउटा हाम्रो तराई प्रदेशमा पनि एजुकेसनल च्यानल छ र शिक्षा हर घरमा, कोही न छुटोस् कोही न दोहोरियोस्, जसकारण शिक्षा हरेक घरमा हुनु पर्यो र भाषा पढाइमा बाध्य हुँदैन। हुनुपर्छ कि इङ्ग्लिस नै बोलेर पढाउनु, त्यसको म आज पनि विरोध छु, हिजो पनि विरोध थिएँ र भोलि पनि विरोध छु। कुनै भाषामा पढाउनुहोस्, त्यसलाई समझमा आउनु पर्यो कि विश्वको अन्डरवर्ल्डको कुनै पनि कोनामा त्यो स्टुडेन्ट्स जाओस् भने चिरफार गरिदियोस् भनेर पढाइमा भाषा कुनै पनि मायने राख्दैन, पढाइमा भाषा मायने राख्दैन र खास गरेर मेरो लागि। त्यसकारण पढाइमा यदि भाषा आयो र तपाईँ त्यहाँ भाषा कलिष्ठ कलिष्ठ भाषा प्रयोग गर्नुभयो, स्टुडेन्ट्स बुझेन भने त्यो कमी कमजोरी तपाईँको रहेको छ। हुन त आफ्नो सङ्घ संस्थाहरू छ, त्यो आफ्नो एउटा भाषा अलग बनाएको छ। अङ्ग्रेजले त्यति बेला हामीलाई फिजिकली शासन गरिरहेको थियो, आज हामीलाई डिजिटली शासन गरिरहेको छ। उनीहरू आयो, हामीहरूलाई धेरै वर्ष यहाँ शासन गर्यो, पडोसी देश भारतमा उनीहरूले शासन गर्यो, 190 वर्ष शासन गर्यो र उनीहरूले इङ्ग्लिस सिकाएर हामीले गयो। तर हाम्रो दुर्भाग्य कि हामी मधेसका मान्छेहरू मधेसी तिनीहरूलाई सिकाउन सकेर, र यदि म मधेसको भएर मलाई भोजपुरी बोल्न आइरहेको छैन र भोजपुरी बोल्न मैले सिकेको छैन र म कुनै पनि ठाउँमा भोजपुरी बोल्दैन भने दुर्भाग्य छ मलाई मधेसमा जन्म लिएको। जसकारण आफ्नो भाषा सबभन्दा ठुलो, पछि गएर अर्को भाषालाई म मान्यता दिन्छु र खास गरेर पढाइमा भाषा माइने राख्दैन। अब आउनुहोस् माउन्ट केटुको बारेमा हामी कुरा गरौँ। विश्वको दोस्रो अग्लो हिमशिखर, यहाँ लेख्नुहोस् त, विश्वको दोस्रो भनेको विश्वको दोस्रो अग्लो हिमशिखर, अग्लो हिमशिखर, हिम शिखर यो दोस्रो हो। फर्स्टमा कहाँ परेको छ? सगरमाथा परेको छ 8848.86। त्यस्तै भयो दोस्रोको नाम के हो? Mount K2, Mount K2 नाम हो, K2, Mount K2 नाम हो। यो कुन हिम श्रृङ्खला, उचाइ कति छ यसको? 8611 मिटर, उचाइ 8611 मिटर रहेको छ। उचाइ कति छ? 8611 मिटर रहेको छ। यसको उचाइ कति रहेको छ? 8611 मिटर रहेको छ उचाइ। त्यस्तै कुन हिम श्रृङ्खलामा पर्छ भने यो काराकोरम हिम श्रृङ्खलामा पर्छ। हिम श्रृङ्खलामा कुन पर्छ? हिम श्रृङ्खला, श्रृङ्खला भनेको यो काराकोरममा पर्छ। काराकोरम हिम श्रृङ्खलामा पर्छ। कुन हिम श्रृङ्खलामा पर्छ? काराकोरम। उपनाम के हो? गडविन अस्टिन भनेको उपनाम के हो यसको? उपनाम के हो? गडविन अस्टिन। गडविन अस्टिन भनेको नाम हो। अस्टिन, अस्टिन, गडविन अस्टिन यसको उपनाम रहेको छ। र यो सगरमाथा भन्दा कति होचो छ? 237। सगरमाथा भन्दा कति होचो रहेको छ? 237 मिटर मात्र के रहेको छ? होचो रहेको छ। भन्नाले सगरमाथा यो भन्दा 237 मिटर मात्र के रहेको छ? माथि रहेको छ। यसलाई उर्दूमा लम्बा पहाड भनिन्छ। उर्दू भाषामा के भनिन्छ? उर्दू भाषामा यसलाई के भनिन्छ? लम्बा पहाड। उर्दू भाषामा यसलाई उर्दू भाषामा लम्बा पहाड भनेर भनिन्छ, लम्बा पहाड भनेर भनिन्छ। माउन्ट केटुलाई उर्दू भाषामा के भनिन्छ? लम्बा पहाड। त्यस्तै चिनिया भाषामा के भनिन्छ? क्युगिर। चिनिया भाषामा के भनिन्छ? चिनिया भाषामा के भनिन्छ? चिनिया भाषाको कुरा गर्नु भने चिनिया भाषामा यसलाई क्युगिर भनिन्छ। क्युगिर, क्युगिर याद गर्नुहोला, क्यु गिआर। जस्तै म विवेक गिरी, त्यस्तै चिनिया भाषामा क्युगिर भनेर भनिन्छ। र यसमा आरोहण गर्ने पहिलो नेपाली भनेको पुरुष कुन हो? पहिलो नेपाली, पहिलो आरोहण गर्ने पहिलो नेपाली पुरुष अनि महिला दुइटै कुरा गर्नुहोस्। यसलाई माउन्ट केटुलाई आरोहण गर्ने पहिलो नेपाली के रहेको छ? सेराबजङ शेर्पा। सेराबजङ, सेराबजङ, सेराब यस्तो लेख्नुहोस्, सेराबजङ, सेराब, सेराबजङ, सेराबजङ शेर्पा, सेराबजङ शेर्पा। त्यस्तै महिलामा को रहेको छ? निमी शेर्पा, निमी रहेको छ, निमी शेर्पा रहेको छ। महिलामा कुन रहेको छ? निमी शेर्पा रहेको छ, निमी शेर्पा रहेको छ। हेर्नुहोस् त, माउन्ट केटु विश्वको दोस्रो अग्लो हिम श्रृङ्खलाको रूपमा माउन्ट केटु जुन कहाँ रहेको छ? पाकिस्तानमा रहेको छ। कहाँ रहेको छ? देश कुन देशमा रहेको छ भनेको यो कहाँ रहेको छ? देशको नाम, देश भनेको यहीँ लेख्नुहोस् त, पाकिस्तानमा रहेको छ। कहाँ रहेको छ? पाकिस्तानमा रहेको छ, पाकिस्तानमा रहेको छ। विश्वको दोस्रो अग्लो हिम शिखर कुन हो? माउन्ट केटु हो, जुन कहाँ पाकिस्तानमा अवस्थित छ। उचाइ कति छ? 8611 मिटर। हिम श्रृङ्खला कुनमा पर्छ भने काराकोरममा पर्छ। उपनाम गुडविन अस्टिन भनेर छ। सगरमाथा 237, सगरमाथाको कम्पेयरमा तुलनामा 237 मिटर होचो रहेको छ र उर्दूमा यसलाई लम्बा पहाड भनेर भनिन्छ। त्यस्तै चिनियामा यसलाई क्युगिर भनिन्छ। र पहिलो नेपाली महिला चाहिँ यसले आरोहण गर्ने को थियो? निमी शेर्पा। त्यस्तै पुरुष भनेको सेराबजङ शेर्पा भनेको थियो। अब एउटा अर्को इम्पोर्टेन्ट क्वेसन छ, हामी यसमा अलिकति हेरौँ एक मिनट। 8000 मिटर भन्दा अग्ला हिमालहरू पूर्वदेखि पश्चिमसम्म, 8000 मिटरका हिमालहरू पूर्वदेखि पश्चिमसम्मको यसको सूत्र हेर्नुहोस्, पूर्वदेखि पश्चिमसम्म, पूर्वदेखि पश्चिमसम्म यो 8000 जुन हिमालहरू रहेको छ त्यो पूर्वदेखि पश्चिमसम्म सबभन्दा पहिला के पर्छ? कञ्चनजङ्घा, मकालु, कञ्चनजङ्घा कले कञ्चनजङ्घा, त्यसपछि मकालु, मकालु पर्छ। सबभन्दा पहिला कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि लहोत्से, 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 त्यसपछि पर्छ सगरमाथा, सगरमाथा पर्छ। त्यस्तै क्रम मिलाउन पनि धेरैचोटि सोधेको छ। सगरमाथा, चोयो, मनासलु, चोयो, चोयो, मनासलु, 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 अनि त्यसपछि के पर्छ? अन्नपूर्ण र धौलागिरी, अन्नपूर्ण, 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 अनि लास्टमा के पर्छ? धौलागिरी भनेर पर्छ। भन्नाले क्रम पनि मिलाउन सक्छ। 8000 मिटर भन्दा अग्ला हिमालहरू पूर्वदेखि पश्चिमको क्रम मिलाउनुहोस् भने सबैभन्दा पूर्वमा के रहेको छ? कञ्चनजङ्घा, त्यसपछि मकालु, त्यसपछि लहोत्से, त्यसपछि सगरमाथा, त्यसपछि चोयो, त्यसपछि मनासालु, त्यसपछि अन्नपूर्ण र अन्तमा के रहेको छ? धौलागिरी रहेको छ। त पूर्वबाट पश्चिमको यो क्रम हो। कुनै बेला पश्चिमबाट पूर्वको क्रम सोध्छ भने, पश्चिमबाट पूर्वको क्रम सोध्छ भने फर्स्टमा के भइहाल्छ? धौलागिरी, अन्नपूर्ण, मनासालु, त्यसपछि चोयो, सगरमाथा, लहोत्से, मकालु अनि कञ्चनजङ्घा हुन्छ। यस्तो यो लोकसेवा आयोगले लिने विभिन्न किसिमका परीक्षामा निरन्तर यहाँबाट प्रश्नहरू सोधेको हुन्छ। कुनै बेला पूर्वदेखि पश्चिमको क्रम सोध्छ, कुनै बेला पश्चिमदेखि पूर्वको क्रम सोध्छ, कुनै बेला हिम श्रृङ्खलाको नाम सोध्छ, कुनै बेला तिनीहरूको उचाइ सोधेको हुन्छ, कुनै बेला कुन हिम श्रृङ्खलामा पर्छ यो सोधेको हुन्छ, कुनै बेला जिल्ला सोधेको हुन्छ, कुनै बेला प्रदेश सोधेको हुन्छ, कुनै बेला उपनाम सोधेको हुन्छ। साथै क्लास 7, 8, 9, 10 को सामाजिक अध्ययन विषयमा पनि यो निरन्तर रूपमा प्रश्नहरू रिटेनमा आइरहेको हुन्छ। 8000 मिटर भन्दा अग्ला हिमालहरूको नाम लेख्नुहोस्। त्यस्तै नायब सुब्बाको पनि रिटेनमा 8000 मिटर भन्दाका हिमालहरूको बारेमा लेख्न त्यहाँ क्वेसन्सहरू निरन्तर रूपमा लोकसेवाले सोधि नै रहेको हुन्छ। यो च्यानल तपाईँको, यो च्यानल हामी सबको, यो च्यानल मधेस प्रदेशका हरेक विद्यार्थीको, जुन विद्यार्थी लोकसेवा आयोगलाई निजामती कर्मचारीमा प्रवेश गर्न खोजेको छ। यो क्रम यो भनेको हाम्रो सबैको, यो व्यक्तिगत मेरो होइन, यो च्यानल तपाई सबैको हो। जस कारण रिल भन्दा राम्रो, किनभने रिलले रियल लाइफ खराब गरिदिन्छ। धेरैजनाले हेर्छु कोचिङमा पढ्न आउँछ, 10 मिनट 5 मिनट बाँकी हुन्छ क्लास आउनु, त्यो टिचर छिर्नुभन्दा पहिला उसले रिल हेरेको हुन्छ। रिल र सर्ट कहिले पनि नहेर्नु होला, रिलले रियल लाइफ खराब गरिदिन्छ र विश्वको कुनै पनि युनिभर्सिटीले त्यो शिक्षा दिन सक्दैन जुन खाली पेट अनि खाली जेबले जुन लेसन सिकाउँछ, विश्वको कुनै पनि युनिभर्सिटीमा त्यो पढाइ चाहिँ हुँदैन। गरिबीको कुरा तपाईँ के गर्नुहुन्छ? गरिबी त मैले त्यति नजिकबाट हेरेको छु, कसैले आफ्नो श्रीमतीले त्यति नजिकबाट नहेरेको होला। र गरिबी हेर्नु छ त हिँड्नुहोस् गाउँमा, गाउँमा तपाईँले कुनै बुढो मान्छे यदि भेटाउँछ, तपाईँ लोकसेवा पास गर्नुहोस्, आउनुहोस् गाउँमा, त्यो बुढो मान्छेले तपाईँ दुईटा लड्डु दिनुहोला खानको लागि, यो लड्डु खाइलिनुहोस् अनि मात्र तपाईँ लुकेर हेर्नुहोला, त्यो बुढो मान्छे के गर्छ, त्यो लड्डुलाई आफ्नो खल्तीमा हालिदिन्छ। किन? घरमा गएर आफ्नो नातिनीलाई दिनको लागि। यहाँसम्म गरिबी चरम सीमामा आइसकेको छ। एउटा हामी सबै जुटौँ, शिक्षामा क्रान्ति आऊ, सबैजना राम्रो बन्नुहोस्, रिल नहेर्नुहोस्, टिकटक नहेर्नुहोस्, रिलले रियल लाइफ खराब गरिदिरहेको छ। पब्जी खेल्ने जुन बानी छ त्यो गेमहरू त खेल्दै नखेल्नुहोस् र सर्ट कहिले नहेर्नु। हो, तपाईँले मन छ कुनै फिल्म हेर्नुहोस् लङ, कुनै मुभी हेरिलिनुहोस्, त्यो बेग्लै कुरा हो, तर सर्टले के गर्छ, मेमोरी पावर के गरिदिन्छ, लस गरिदिन्छ। र आज समय छ, होसियारी छैन, भोलि होसियारी हुन्छ, समय हुँदैन। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी तपाईँसँग बिदा लिन्छु। हवस् त, नमस्ते।